अब हामी टुङ्ग्याउनेतिर जाँदा जाँदै दुईटा गीत हामीले गुनगुनाइएन भने यो कार्यक्रम अपुरो हुन सक्छ। एउटा दर्शन नमस्ते र अर्को सागर सरी चोखो माया।
ओहो, यो दुइटै फेज एउटै कालखण्डमा आएको। जति बेला राजेशपाल राई अब सिद्धियो, हाईमा गीत गाउनु हुँदैन डाक्टरले, अब कन्सर्टमा जानु हुँदैन, हुलमुलमा जानु हुँदैन, कि स्ट्रोक हानेको छ, यसको सबै चिज अब सक्यो भन्ने टाइमको यिनीहरू यो दुइटै गीत। दर्शन नमस्ते त खल्च्याङ खल्च्याङ गर्दै नै थिएँ म। राजेन्द्र थापाज्यू जनरल मेनेजर हुनुहुन्थ्यो त्यति बेला। राजेन्द्र थापा दाईलाई सम्झनै पर्छ, महेश खड्कालाई धन्यवाद दिनै पर्छ। कति बेला के भने म त्यस्तो कि?
एक प्रकारले पुनरागमन थियो
हो, होइन, धेरै बिरामी भइरहेको थियो। अब त्यही त भने नि, यो मान्छे अब गाउनु हुँदैन, सक्दैन, अब स्ट्रोक भइसकेको मान्छे सक्यो अब भन्ने मान्छे पनि थियो। एक मान्छे चाहिँ अब यस्तो पनि थियो कि शम्भुजित बास्कोटा दाईसँग काम नगरेको, हाम्रो थोरै एक किसिमको मनमुटाव जस्तो देखेको धेरै चिजहरू थियो। मैले शम्भुजित दाईसँग काम नगरेको धेरै चिज छ नि त। त्यही कारणले अलिकतिले मात्रै पुग्दैन क्या ती चिजहरू। मैले व्याख्या गर्नुपर्छ, व्याख्या गर्दा थोरै पुगेन भने पनि म गलत हुन सक्छु र उहाँ गलत देखिन सक्छ। त्यो कारणले यो यसमा पनि महेश खड्काजीले कस्तो छ ट्युन भन्दै थिएँ, दर्शन नमस्ते भन्नु। मलाई त अचम्म लाग्यो, दर्शन नमस्ते, ओहो, मान्छेले कि त ज्यू दर्शन हजुर भन्छ, कि त जदौ मात्र भन्छ, कि त नमस्कार मात्र भन्छ, ए नमस्ते मात्रै भन्छ। दर्शन पनि नमस्ते पनि अनौठो लाग्यो मलाई चाहिँ। मैले ट्युन सुनाउनुहोस् भनेको, हिजो छुटेदेखि आज बल्ल बल्ल भेट भयो भन्छ। फेरि हिजो छुटेकोसँग किन बल्ल बल्ल भन्नुपर्छ? हिजो त छुटेको, वर्षौँदेखि भेटे पो बल्ल बल्ल भेट भयो, राम राम बाँच्यो कसरी यार यतिसम्म, होइन? वर्षौँ भयो पो त, हिजो छुटेको अरे बाँच्यो कसरी बल्ल, यो त राम राम बल्ल भेट भयो भन्छ। यो के भनेको यो राजेन्द्र जर्सा भने। उहाँले के भन्नु भने, माया गर्ने मान्छेसँग हामी डेटिङ गयौँ, घुम्यौँ मायालुसँग, अनि त्यसपछि छुट्यौँ, ऊ घर गयो, म मेरो घर आउनु पऱ्यो नि त। यता लेख्छ अरे क्या, मिस you darling, भर्खर भेटेको केटीलाई फेरि मिस you अरे। ल त्यो माया हो, त्यो प्रगाढ हो भन्नुभयो क्या। त्यो कारणले शब्द चाहिँ त्यो हो भन्नुभयो।
ए, ओहो। छ्याङ्ग भइयो नि।
छ्याङ्ग। अनि ल यो एल्बमको नाम दर्शन नमस्ते, महेश खड्काजी काम सुरु, म चाहिँ खल्च्याङ खल्च्याङ गर्दैछु। महाराज थापाले गर्नुभएको भर्जिन स्टुडियोमा धनपालले गर्ने। मान्छेले बिरामी छ सक्दैन भनिरहेको टाइममै यो गीत यसरी स्मास हिट भइदियो कि एक रातमा हामीले सिआरबिटी छोडेको म्युजिक नेपालको रेकर्डै राखिदियो 55,000को। तर अफसोस त्यो रिङ ब्याकटोन हामीले फेरि डिलिट गर्नु पर्यो र एउटा साधारण सन्तोष पन्त दाईसँगको एग्रिमेन्टमा हाम्रो खटपट भयो। सबभन्दा महँगो थियो नारायण गोपाल दाईभन्दा, अझै म भन्दैछु, नारायण गोपाल दाईभन्दा महँगो रोयल्टीमा मलाई दिएको म्युजिक नेपाल अझै सोध्नु सक्नुहुन्छ, मसँग प्रमाण छ। तर मैले कहिले पनि फुर्ती लगाएन कि नारायण गोपालभन्दा महँगो हो भन्नु हुँदैन, त्यो समयले बताउने, आज चाहिँ आफै भन्नु पर्यो। त्यो समयमा आउँछ र नै सायद यसले मलाई खोल्नु लगाएको होला बोली। म्युजिक नेपाल तयार पनि भयो, सबभन्दा महँगो। राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यू भन्दा चाहिँ माथि नदेऊ भन्नुभयो उहाँहरूले। के आधारमा भन्नुभयो त्यो मलाई थाहा भएन। मैले के भने म पनि नारायण गोपाल दाईभन्दा महँगो लिन चाहन्न र महँगो बनाउन चाहन्न, तर तपाईँले दिनुभयो, म लिनुपर्छ, तपाईँले दिनुहुन्छ भने। भगवान्ले मलाई जति दिन्छ त्यो त कसैले खोसेर लानै सक्दैन, मैले त लिनै पर्छ कि होइन। त्यो कारणले धेरै मान्छेले गीत गाउनैलाई बाँचेको जन्मेको भन्ने मान्छे त्यो होला। हुन्छ, माधव प्रसाद घिमिरे राष्ट्रकविज्यूको त्यसो भए एग्रिमेन्ट देखाउनुहोस् भने मैले गऱ्यौँ। मन खुसी पनि भयो, नेपालको सबभन्दा महँगो गायकको ट्याग भिरिँदैछ, तर आफूले भनेको छैन, मैले भनेको पनि थिइनँ यो कहिले पनि, किनभने हाम्रो एग्रिमेन्ट नै तोडेको हो। त्यसपछि मैले आफ्नो कम्पनी खोलेँ। मैले कम्पनी खोल्नुपर्ने रहेछ कलाकारले, युट्युब खोल्नुपर्ने रहेछ कलाकारले। उहाँले एक शब्द मात्रै थियो, साप्ताहिक भन्ने थियो, कान्तिपुर जो कैलाश सिराजीसँगको हाम्रो एग्रिमेन्टमा म एम्बेसेडर उहाँको साप्ताहिक भेष लगाइदिनु पर्ने। त्यसपछि उहाँले 18 एपिसोड 40 सीसीको मलाई एड दिनुहुन्थ्यो साप्ताहिकले, 18 पटक। 18 पटक भनेको कति भयो, एक महिनामा 4 हप्ता हुन्छ, त्यति मलाई दिनुहुन्थ्यो। र एउटा कान्तिपुरमा फेरि फ्री अफ कस्ट सटरडेको या फ्राइडेको एउटा 40 सीसीको एड दिनुहुन्थ्यो मेरो एल्बमको। त्यसले गर्दा मलाई सिआरबीमा मलाई प्रमोसन हुन्थ्यो। त्यति बेलाको प्रमोसन गर्ने तरिकै त्यही थियो, त्यति बेला फेसबुक पनि थिएन। त्यसले यसरी रिगेन रिपपुलारिटी ल्यायो कि मान्छेलाई बिरामी पनि बिर्स्यो, आम मान्छेले अब सकियो भन्ने मान्छेलाई त्यसले ताजन दिएको दिएकै गर्यो।
साप्ताहिकसँग सहकार्य गरेँ। म्युजिक नेपालले साप्ताहिक हटाउनु भयो भन्नुभयो, मैले हटाउन चाहन्न, मेरो त एग्रिमेन्ट भइसकेको छ कैलाश सिरेजीसँग भने। त्यसपछि उहाँहरूले हामी यो साप्ताहिक भएको हामी प्रिन्ट जाँदैनौँ, सिआरबिटी यत्रो धेर गइसक्यो, ठिक छ त्यो पैसा मलाई दिनुहोस् या बाँडिदिनुहोस् कसैलाई पनि भने। मेरो राजपाल राई फाउन्डेसन त्यही ताकै खोलेको हो। राजपाल राई फाउन्डेसन आज अमेरिकामा पनि रजिस्टर छ न्यु ह्याम्पसायरमा। त्यसपछि यो गीतले यसरी लियो, मान्छेलाई बिरामी पनि भुलायो, पपुलारिटी पनि भयो, मान्छेले बिरामी नै भुलायो भनौँ न। राजपाल त्यत्रो ठुलो बिरामीबाट बच्यो भन्ने नै बिर्स्यो। त्यसपछि म रेगुलर कन्सर्टतिर जान थालेँ, आफै निको पनि भएँ र त्यो गीत यसरी तयार भयो। हिजो छोटीदेखि आज हो बल्ल बल्ल भेट भो, बाँचियो कसरी यतिसम्म हो, धेरै पछि भेट भो, बल्ल बल्ल भेट भो, दर्शन नमस्ते, ए धेरै पछि भेट भो, दर्शन नमस्ते। त्यो गीत त्यस्तो थियो।
अब सागर सरी चोखोमा अनि टुङ्ग्यौँ।
सागर सरी चोखोमा चाहिँ रेकर्डिङ गर्दा बसन्त सापकोटा नयाँ सङ्गीतकार, मैले गोविन्द साई, गोविन्दजीहरू अरू को को हुनुहुन्थ्यो, हाम्रो सिपीजी हुन्थ्यो पौडेल मोटे, उनले प्रड्युस गर्नु आँटेको। अनि फिल्म बनाउँदैछु भन्यो भने नयाँ सङ्गीतकार रहेछ, मैले हेपेर गएँ। तर गीत सुनाउनु भयो, सागर सरी चोखो माया तिमीलाई दिउँला, यो ज्यानले साथ दिए तिमीसँगै जिउँला, तिम्रो नभई मरेछु भन्ने लाइन आयो क्या। तिम्रो नभई मरेछु भने अर्को यस्तो छोयो, वाह, तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला, सागर सरी चोखो माया तिमीलाई दिउँला। वाह, यो त कहाँ छ, सुनाउनुहोस् भने सुनाउँदै थियो। म पसेँ, म चाहिँ कस्तो छु भने तपाईँलाई थाहा होला, म 10 मिनटमा 5 मिनट गीत खतम गरिदिने मान्छे, टेकै लाउँदिनँ। मैले चाहेँ भने टेक खाने हो, नत्र उनीहरूले ठिक छ हजुर, गएको एक टेकमै ओके।
एक टेक।
त्यो तल चाहिँ एक टेक नै, 2 टेक होइन, 3 टेक होइन, 20 टेक खाइसक्यो। तिम्रो नभई मरेछु भने, तिम्रो न के भइरहेछ, अलि के भइरहेछ, म सिगरेट खान्छु भने बाहिर सिगरेट खाएँ, माथि पुतली सडकको माथि 4 तला माथि थियो रिबेल क्रिएसन भन्ने, तल हेरेँ गाडी कुदिरहेको छ, कसै न कसैलाई कसैलाई सुर्ता छैन, भोक कोही आफ्नो सुरमा कुदिरहेको छ, कोही ठोकिरहेछ, कोही जाम भइरहेछ। जिन्दगी जाम पनि हो, जिन्दगी चल्नु पनि हो, जिन्दगी ठोकिनु पनि भन्ने हो। यो गीत मैले नसकेको ठोकिएको, अब म अगाडि बढ्नुपर्छ नठोकिकन, दुईवटा टुइँ टुइँ, फेरि तिनवटा पसेँ भित्र टेक भने मैले, अचम्म माने उनीहरू, वाह सिगरेट खाएर टेक भन्यो होइन। फेरि रमाएर तिमीसँग लाग्छ सधैँ हाँसिरहँ, तिमी भित्रै हराएर लाग्छ जुनी काटिरहँ, तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला, तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला, सागर सरी चोखो माया तिमीलाई दिउँला गरेको। तर भित्र भाइ टेक मासेको ताली भन्यो होइन, मेरो पालामा सक्यो सक्यो होइन, यो अझै मलाई चित्त बुझेन, तिमीहरूको हिरोइन को हो भने मैले रेखा थापा भन्यो, रेखा थापालाई भन्यो डार्लिङ के डार्लिङ भन्थेँ मायाले। अनि अँ हो खेल्दैछु, विराज भट्टजी पनि हिरो, राज तिमिल सिन्हा भन्नुभयो। मैले यस्तो गीत गाएको छु, सम्झनुहोस् यो तपाईँको जीवनमा यो मेरो ठुलो उपहार, सागर सरी चोखो माया तिमीलाई दिउँला भनेको। त्यो फिल्म यसरी हिट भयो, अन्धाभन्दा त्यो भनि मिल्छ कि मिल्दैन, उहाँहरू जस्तो व्यक्तिहरूले पनि फिल्म हलमा गएर त्यो गीत अब देख्नुहुन्न, पर्दा फिल्म भनेको त देख्नै पर्छ नि त, फिल गरेर त्यो गीतकै लागि जानु, त्यसले ठुलो रेकर्ड राखेको थियो। 50वटा भन्दा बढी हलहरूमा त 51 दिन पार गरेको। आज सिआरबिटीको रेकर्ड चलचित्रकोमा चाहिँ नम्बर 1मा त्यही छ, सबभन्दा धेरै डाउनलोड भएको। कतारमा सबभन्दा धेरै डाउनलोड भएको, मलेसियामा, कतारको रेकर्डमा पनि होला, तर मलेसिया चाहिँ म दावाका साथ भन्छु, बुढा सुब्बासँग तपाईँहरू सूचना लिन सक्नुहुन्छ, सबभन्दा धेरै डाउनलोड भएको रिङटोनमा अहिले पनि त्यो छ। र अहिले पनि के छ भने केटा र केटीको कुनै औषधिवाला गीत चाहियो भने यो गीत डिमान्ड हुन्छ। यो त्यसरी रेकर्ड भएको गीत हो।
यो आज अर्को एउटा सुखद संयोग कस्तो भयो भने, अनौठो संयोग, हाम्रो अन्तर्वार्ताको श्रृङ्खलाहरूमा सबैभन्दा लामो यो हुन गयो कहिलेकाहीँ, किनभने तपाईँ पनि सम्भवतः सबैभन्दा बढी खुलेको, त्यो खुल्नु अभिमानमा होस् कि स्वाभिमानमा होस् कि हरिभित्रको कारणले खुलेको होस् कि तपाईँको गात्मक ताकतले खुलेको होस् कि अथवा यो प्रतीक्षाका कारणले पनि, किनभने यो जुर्न पनि कस्तो समयमा जुर्यो।
तपाईँसँग धेरै गर्ने गर्ने भन्दा भन्दै भन्दा भन्दै भयो, यसलाई समय नै ले नदिएको भन्नुपर्छ, हामीले नगरेको होइन कि कहिलेकाहीँ हामीले गर्छौँ भन्दा पनि पाइँदैन। अघि पनि मैले भने, तपाईँले राशिमा मिष्ठान भोजन भनेको दिन भोकै पर्नुहुन्छ भने चाहिँ त्यसमा कुनै पनि चिजहरूमा विश्वास गर्नुहुन्न, खालि इमान्दारीलाई विश्वास गर्नुहोस्। बस आज भयो तर साह्रै मिठो भयो।
हस्, यहाँको देश यात्रा, विदेश यात्रा, मन क्षेत्रको यात्रा र आगामी अर्को जीवनको पनि यात्रा होला सायद। जीवन त टुङ्गिँदैन।
जीवन कहिले पनि टुङ्गिँदैन। सासको जीवन टुङ्गिन सक्छ, तर हामी सायारेम साया सातो भन्छौँ नि, त्यो जीवितै रहन्छ यहाँ। तपाईँको कोही न कोहीले त्यसलाई यहाँ विसर्जन गर्नैपर्छ या उसलाई पुजी नै रहनुपर्छ। आज तपाईँले तपाईँको बाजे बराजु पुजिरहनु भएको छ, त्यो भन्यो भने सातो हो, साया हो। हंस भन्छ अर्को त, हंसको जस्तो सातो उडे जस्तो नगरे भन्छ नि। हंस जब उड्छ अनि हावाको रूपमा हुन्छ, तर तपाईँ हामी यहाँ जीवितै हुन्छौँ। अब नराम्रो काम गर्नेको चाहिँ कस्तो कर्म हुन्छ म बताउँदिनँ फेरि तपाईँलाई, तर तपाईँले राम्रो कर्म गर्नुभएको छ, इमान्दारिताका साथ जीवनयापन गर्नुभएको छ भने तपाईँ जीवित, अल टाइम जीवित हुनुहुन्छ।
सेवारो।
सेवा सेवा सेवारो।